नेताभन्दा जनता एक कदम अगाडि छ, त्यो हामी पनि बुझ्छौँ। यो हाम्रो म प्रदेशमा जितेको मेरो यो सधैँको लागि यो प्रदेश सभा सदस्यमा हुन्न। राम्रो काम गरे भने तपाईहरूले मलाई पुनः खोज्नुहुन्छ, पुनः भोट दिनुहुन्छ। राम्रो काम गरिन भने तपाईहरूले यो आयो गयो सकियो। यो मेरो बपौती होइन। म यहाँ काम गर्न आएको हुँ, काम गरेर जान्छु र सक्दो देखाउँछु।
आदिवासी जनजाति महासङ्घ सुन्दर हराइचा नेफिन अध्यक्ष। आज हामी 25औं विश्व आदिवासी दिवस मनाइरहेका छौँ र आजको हाम्रो यो कार्यक्रम बिहानको कार्यक्रम चाहिँ रक्तदान कार्यक्रम र अहिलेको कार्यक्रम पनि सफल भएको छ र अहिले चाहिँ समापन भइसकेपछि पानीले गर्दाखेरि हामी अहिले यसरी बसिरहेका छौँ। विशेष गरेर हामी नेपाल आदिवासी जनजाति पिछडेका वर्ग महिला मुस्लिमहरूको एउटा अहिले आन्दोलन ताजा ताजा चलिराखेको छ। हाम्रो हक अधिकारहरूप्रति चाहिँ नेपाल सरकारले अहिले हाम्रो हक अधिकार खोसिएको छ। विशेष गरेर नेपालको संविधानमा लेखिए पनि तपाईँको चाहिँ मन्त्रालय र लोकसेवा आयोगले चाहिँ हाम्रो आरक्षण चाहिँ कटौती भएको छ। यो आरक्षण भनेको नेपालमा मात्रै होइन, अमेरिकामा 1940मा व्यवस्थापन गरेको थियो भने छिमेकी राष्ट्र भारतमा चाहिँ 1950मा व्यवस्थापन गरेको थियो। अब विदेशमा चाहिँ अमेरिकामा 36 वर्ष अगाडि, अब तपाईँको चाहिँ भारतमा चाहिँ अब 126 वर्ष अगाडि आरक्षणको व्यवस्था भएको थियो र त्यो देश अहिले कहाँ पुगेको छ र हामी आदिवासी जनजातिहरू अहिले आरक्षणको कुरा गर्दाखेरि हामीलाई चाहिँ अब जातिवादी कुरा गरूहरू भन्ने खालको कुराहरू आइरहँदाखेरि हामी आदिवासी जनजातिहरू अबको दिनहरूमा आन्दोलनमा चाहिँ हामी होमिने गर्छौँ र आन्दोलनको तयारी खाका तयारी पनि भइराखेको छ। जिल्लाले सुन्दर हराइचा नगरपालिकाले जिल्लालाई, जिल्लाले प्रदेशलाई, प्रदेशबाट चाहिँ हाम्रो केन्द्रसम्म लबिङ चलिराखेको छ। यो आन्दोलन लगभग हामी जारी नै राख्नेछौँ। हाम्रो हक अधिकारहरू हामी खोसेरै छाड्नेछौँ। यो
बेखबर छ। म सिर्फ सरकारलाई मात्रै यो चुनौती दिन चाहन्न, आदिवासी जनजातिलाई पनि यो चुनौती दिन चाहन्छु कि तपाईँहरू जुर्मुराएर उठ्ने कि नउठ्ने। यो सबै कुरा हटाउँदै गइरहँदाखेरि सहेर बस्ने। यो देशको उद्गम गर्ने पहिलो जातिहरू आदिवासी जनजातिहरू, त्योभित्र धेरै जातिहरू पर्छन् र त्यस कारणले गर्दा आदिवासी जनजाति ती हुन् र आज आदिवासी जनजाति।
अशोक याम्फूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म